भुन्टीलाई जसले जति नै पटक दुःख दिन खोजे तापनि अनि भुन्टीलाई फसाएर जेल हाल्न खोजे तापनि अन्तिममा भने भुन्टीको नै जित भएको छ। अन्तिममा आएर सत्यको नै जित हुन्छ भन्ने कुरा अहिले भने भुन्टीले भएको जितबाट या भनौँ भुन्टीले आफू निर्दोष छिन् भन्ने कुरा साबित गरेको कुराबाट हामीले थाहा पाउन सक्छौँ। हो साथीहरू, जब भुन्टीमाथि विभिन्न आरोपहरू लागे तब सबैजना भुन्टीको विरुद्धमा भएर भुन्टीलाई पटक पटक जेल हाल्ने कोसिस गरे। भुन्टी भने मैले गल्ती गरेको छुइनँ, म माथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरहँदा भुन्टीको कुरा कसैले पनि पत्याएनन्। तर अहिले भने भुन्टीकी मितिनी सुकुमाया सही समयमा आएर भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् अनि भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित गरिसकेपछि अहिले भने सबैजनाले भुन्टीको इज्जत गर्न थालेका छन् भने सबैजनाले भुन्टीसँग माफी मागेका छन्। यसरी अहिले भने अन्तिममा आएर भुन्टीको नै जित हुन्छ अनि जहिले पनि सत्यको जित हुन्छ भन्ने कुरा प्रमाणित भएको छ। यता भुन्टी भने विगतमा आफ्नो श्रीमान भूपेन्द्रले देखाएको व्यवहारका कारणले गर्दाखेरि धेरै निराश छिन्। जब भुन्टीमाथि भुन्टीले नै यो सबै घटनाहरू घटाएको हो, भूमिकामाथि दुर्व्यवहार गर्न लगाउने भुन्टी नै हो भन्ने आरोप लाग्यो, तब भने भुन्टीले आफू निर्दोष भएको कुरा पटक पटक गरिरहेकी थिइन्। तर भुन्टीको कुरा पत्याउने कोही पनि भएन। यसरी कसैले पनि भुन्टीको कुरा नपत्याएको कारणले गर्दाखेरि सबैजनाले भुन्टीमाथि नै आरोप लगाएर भुन्टीलाई जेल हाल्ने कोसिस गरे, जसले गर्दा भुन्टी एक्लै परिन्। यसरी भुन्टी एक्लै परेको समयमा नै भुन्टीकी आमा पनि बिरामी हुन पुगिन्। आमाको दम बढेको कारणले गर्दाखेरि भुन्टीको आमाको उपचार गराउन भनेर आमालाई सहरमा हस्पिटल ल्याइएको थियो। आमा हस्पिटलमा हुँदा पनि भुन्टीले आमाको हेरविचार गर्न अनि आमालाई हेर्न भनेर हस्पिटल जाने कोसिस गरिन्, तर हस्पिटल भने भुन्टीलाई जान कसैले दिएनन्। भीम अनि भूमिकाले त भुन्टीलाई कति धेरै दुःख दिए, भुन्टीमाथि कति धेरै कुटपिट गरे हामीले देखेका छँदैछौँ। यसरी सबैजना मिलेर भुन्टीको विरुद्धमा हुँदा भुन्टीलाई यसरी पटक पटक दुःख दिँदा अनि भुन्टी नै दोषी हो भनेर भुन्टीलाई जेल हाल्न खोज्दा पनि भुन्टीले भने कहिले पनि मैले त्यस्तो गर्न सक्दिनँ अनि ममाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर आफ्नो कुरा अगाडि राखेर अगाडि बढिरहन्थिन्। अनि अहिले आएर भने भुन्टीकै कुरा प्रमाणित भएको छ। भुन्टीकी मितिनी सुकुमाया सही बेलामा आउँछिन् अनि सम्पूर्ण प्रमाणहरू जुटाएर भुन्टी निर्दोष छिन् भन्ने कुरा साबित गर्छिन्। सुकुमायाले आफूसँग कल रेकर्डिङ आफ्नो साथमा लिएर आएकी थिइन्। ओ साथीहरू, भुन्टी अनि भूमिकाको बोयफ्रेन्डको विषयमा के कुरा भएको थियो भन्ने कुरा सुकुमायाले ल्याएको कल रेकर्डिङबाट प्रष्ट हुन्छ। त्यो फोनको कल रेकर्डिङ सुन्दा भूपेन्द्रले पनि भुन्टी निर्दोष भएको कुरा थाहा पाउँछन्। उक्त कल रेकर्डिङमा भुन्टीले त्यो केटासँग फोनमा कुराकानी त गरेको, तर कुराकानीमा भने भुन्टीले कहिले पनि भूमिकाको नराम्रो होस् भनेर नचाहेको कुरा थाहा पाइन्छ, जसले गर्दाखेरि भुन्टी निर्दोष छिन् भन्ने कुरा सबैको अगाडि साबित हुन्छ। भुन्टी निर्दोष छिन् भन्ने थाहा पाउने बित्तिकै यता भूपेन्द्र त्यस पछाडि भीमले भने भुन्टीसँग माफी माग्छन्, तर भुन्टीले अझसम्म पनि कसैलाई माफी दिएकी छैनन्। ओ साथीहरू, भुन्टीले धेरै दुःख सहनु पर्यो। जहिले पनि भूपेन्द्रको घर परिवारको सदस्यबाट जहिले पनि भुन्टीले दुःख पीडा मात्र सहिरहेकी छिन्। विगतमा पनि बालकुमारीले भुन्टीलाई धेरै दुःख दिने गर्थिन् अनि यसरी आफूले गर्दै नगरेको गल्तीको सजाय पाउन लाग्दा पनि सबैजनाले भुन्टीलाई एक्लै बनाएका थिए, जसले गर्दा भुन्टी भने भूपेन्द्रलाई छाडेर अब एक्लै बस्ने निष्कर्षमा पुगेकी थिइन्। तर भर्खरै विदेशबाट आएका भूपेन्द्रका दाई भुवनले भुन्टीलाई राम्रोसँग सम्झाउँछन्, गल्ती मान्छेहरूबाट नै हुन्छ, भूपेन्द्रले पनि गल्ती गरो, भूपेन्द्रले यसरी तिमीलाई दुःख र पीडा दिनु हुँदैन थियो, जबसम्म गल्ती साबित हुँदैन थियो तबसम्म तिमीलाई कसैले पनि दुःख दिनु हुँदैन थियो, तर भूपेन्द्र, भूमिका अनि भीमबाट गल्ती भएको हो, तिम्रो गल्ती छैन, तिमी निर्दोष छौ भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रले तिमीसँग माफी माग्दैछ, गल्ती मान्छेहरूबाट नै हुन्छ, त्यही भएर एकपटक तिमीले भने जसरी पनि भूपेन्द्रलाई माफ गरिदिनुपर्छ भनेर विदेशबाट आएका आफ्ना दाई या भनौँ भूपेन्द्रका दाई भुवनले भुन्टीलाई सम्झाइसकेपछि भुन्टी भने भूपेन्द्रसँगै बस्न तयार भएकी छिन्। यता भूपेन्द्रले सम्पूर्ण सत्य कुराहरू थाहा पाइसकेका छन्। ओ साथीहरू, यसरी भुन्टीलाई फसाउने अनि भूमिकामाथि भएको घटनाको विषयमा हल्ला गर्ने अरू कोही नभएर विगतमा आफूलाई बिजनेसमा धोका दिने तिनै दुश्मन पार्टनरहरू हुन् भन्ने कुरा भूपेन्द्रले थाहा पाउने बित्तिकै अहिले भने भूपेन्द्रले तिनीहरूलाई सजाय दिनको लागि अगाडि सरेका छन्। ओ साथीहरू, ती भूपेन्द्रका दुश्मनहरूले विगतमा पनि भूपेन्द्रसँग बदला लिने कयौँ पटक प्रयास गरे, त्यति बेला पनि भूपेन्द्रले तिनीहरूलाई सजाय दिएका थिए अनि उनीहरू जेल समेत परेका थिए। तर जेल पर्दा पनि उनीहरू नसुध्रेपछि अहिले भने यही घटनालाई ठुलो बनाएर भूपेन्द्रको घर परिवारमा झगडा पारिदिने, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिगारेर भूपेन्द्रको बिजनेस घाटामा पुर्याउने भूपेन्द्रका दुश्मनहरू अनि भूपेन्द्रको घर नजिकै बस्ने त्यो छिमेकीको योजना थियो। यो योजनाको विषयमा जब भूपेन्द्रले सबै कुराहरू छर्लङ्ग थाहा पाए तब भने भूपेन्द्र त्यही शङ्कर अनि त्यो छिमेकी बसे ठाउँमा जान्छन्। उनीहरू त्यहाँनिर पनि कसरी भूपेन्द्रलाई फसाएर भूपेन्द्रको बिजनेस घाटामा पुर्याउने भन्ने योजना बनाइरहेका हुन्छन् भने भूपेन्द्रको विगतको बिजनेस पार्टनर अनि अहिलेको दुश्मन त्यो शङ्करले छिमेकीलाई पैसा दिँदै हामीले फेरि पनि भूपेन्द्रलाई फसाउनुपर्छ भनेर भनिरहेको हुन्छ। यस्तो समयमा भूपेन्द्र त्यहाँ पुगिसकेपछि भूपेन्द्रले आफूसँग प्रहरीहरू पनि लिएर गएका हुन्छन्। त्यति मात्र नभएर भूपेन्द्रले त्यो मोटे छिमेकीको गालामा झापट पनि लगाउँछन्। त्यस पछाडि भूपेन्द्रले सम्पूर्ण सबुतहरू अनि सुकुमायाको साथ लिएर ती दुश्मनहरूलाई जेल हाल्न सफल भएका छन्। यसरी अहिले भने भूपेन्द्रले ती शङ्कर अनि आफ्नो घरमा झगडा पारिदिने त्यो मोटे छिमेकी दुवैजनालाई जेल हाल्न सफल भएका छन्। भूपेन्द्रका दुश्मनहरूले अहिले मात्र नभएर विगत लामो समयदेखि नै भूपेन्द्रको परिवारमा नजर लगाउँदै आइरहेका थिए। भूपेन्द्रको दुश्मनहरूले धेरै पटक भूपेन्द्रलाई फसाउने कोसिस गरे अनि भूपेन्द्रको बिजनेस घाटा पार्नको लागि उनीहरूले विभिन्न योजनाहरू बनाए। सबैभन्दा सुरुमा त शङ्कर अनि भोला लगायतका व्यक्तिहरू मिलेर भूपेन्द्रको पछाडि केटीहरू लगाइदिए, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। यो भइसक्दा पनि भूपेन्द्र बर्बाद हुँदैनन्। त्यस पछाडि भने उनीहरूले ज्यान लिने योजना बनाएर भूपेन्द्र अनि भुन्टी सहर आउने बेलामा उनीहरूलाई अपहरण गरी आक्रमण समेत गरेका थिए। यो समयमा पनि भूपेन्द्र अनि भुन्टी घाइते मात्र हुन्छन् अनि चोटपटक मात्र लाग्छ। उनीहरूको योजना सफल हुँदैन अनि यही समयमा भूपेन्द्रले उनीहरूलाई पहिचान गरी तिनीहरूलाई जेल हाल्न सफल भएका थिए। जेल परिसकेपछि त शङ्करले भूपेन्द्रसँग झन धेरै बदला लिनको लागि विभिन्न योजनाहरू बनाए, जस अन्तर्गत एकपटक त शङ्करले भूपेन्द्रकै भाइ भीमलाई आफ्नो पक्षमा पारी भूपेन्द्रलाई जेल हाल्न समेत खोजेको थियो। तर भीमले पनि त्यस्तो गर्न नसकेपछि अहिले भूपेन्द्रका दुश्मनहरू शान्त भएका थिए अनि जब भूमिकाको जीवनमा यस्तो घटना घट्यो तब उनीहरूले नयाँ योजना बनाएर यो घटना घटाउने भुन्टी हो भन्ने आरोप लगाएर भुन्टीलाई फसाएर भूपेन्द्रको घरमा झगडा पारिदिने अनि भूपेन्द्रको बिजनेसलाई घाटामा पुर्याउने योजना बनाएका थिए। तर भूपेन्द्रका दुश्मनहरूको यो योजना पनि अहिले सफल हुन सकेको छैन। यता भूपेन्द्रले त आफ्नै श्रीमती भुन्टीलाई आरोप लगाइरहेका थिए। ओ साथीहरू, गाउँलेहरूको कुरा सुनेर अनि प्रमाण बिना नै भीम अनि भूमिकाको लोइलैमा लाग्ने भएर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई धेरै दुःख दिए, धेरै पीडा अनि कष्ट दिए भने भुन्टीले धेरै दुःख र पीडा सहनु पर्यो, जसले गर्दा भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीमाथि धेरै हात उठाएको कुरा पनि हामीले विगतका हप्तामा आएका भुन्टी सिरियलका नयाँ भागहरूमा देख्न सक्छौँ। यसरी भुन्टीले धेरै दुःख पाइन्, तर भुन्टीको दुःख बुझिसकेपछि सुकुमाया अहिले सहर आउँछिन्। वास्तवमा टोकलेले सुकुमायालाई खबर गरेका हुन्छन्, जसले गर्दा आफ्नै मितिनी भुन्टीलाई सहयोग गर्नको लागि सुकुमाया सहर आएकी हुन्छिन्। सहर आइसकेपछि सुकुमायाले सबैभन्दा सुरुमा सम्पूर्ण प्रमाणहरू जुटाउँछिन्। भुन्टी अनि त्यो केटा बीच भएको कल रेकर्डिङ त्यति मात्र नभएर त्यो केटा कहाँ छ भन्ने कुरा पनि पत्ता लगाएर सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाएर भूपेन्द्रको घरमा पुगेकी हुन्छिन्। भूपेन्द्रको घरमा पुगिसकेपछि जब भूपेन्द्र, भूमिका अनि भूपेन्द्रका अन्य घर परिवारका सदस्यले त्यो केटालाई देख्छन्, उनीहरू छक्क पर्छन्, किनभने भूमिकामाथि दुर्व्यवहार गरेको आरोपमा सायद त्यो केटा त अझै पनि जेलमा नै होला भन्ने सोच उनीहरूको थियो, तर त्यो केटा जेलदेखि बाहिर हुन्छ। वास्तवमा भूपेन्द्रकै दुश्मनहरूले भूमिकामाथि दुर्व्यवहार हुनुमा भुन्टीको हात छ भनेर आरोप लगा हामी तँलाई जेलबाट निकाल्छौँ भनेर यसरी फकाएका हुन्छन् अनि उक्त केटाले पनि भुन्टीकै नाम लिएर भुन्टीलाई आरोप लगाएको हुन्छ। तर अहिले त्यो कुरा भने सबैको अगाडि छर्लङ्ग भएको छ अनि भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित भइसकेको छ। जब भूपेन्द्रले भुन्टीको केही पनि गल्ती रहेनछ अनि मैले भुन्टीको गल्ती छ, भुन्टी नै दोषी हो भन्ने सोचेर भुन्टीलाई धेरै दुःख दिएछु भन्ने कुरा थाहा पाउँछन्, तब भुन्टीसँग भूपेन्द्रले माफी मागेका छन्। तर भुन्टी अझै धेरै निराश भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। भुन्टी भने अझै दुखी अनि निराश छिन्, किनभने भूपेन्द्रले धेरै पटक भुन्टीलाई दुःख दिए, भुन्टीलाई हात उठाए, जसकारण अहिले भने भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रेको थियो। तर सायद अब भने।
बिस्तारै भुन्टी अनि भूपेन्द्रको सम्बन्ध राम्रो हुँदै जान सक्छ। विगतमा पनि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई धेरै पटक दुःख अनि पीडा दिएका थिए। केटीहरूको लैलैमा लागेका कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रने अवस्थामा आएको थियो। यही बिग्रने अवस्थामा आइसकेपछि सुकुमायाले गाउँमा भूपेन्द्र अनि भुन्टी दुवैजनालाई एकै ठाउँमा राखी कागज गराएकी थिइन्। उक्त कागजमा भने भूपेन्द्रले अबदेखि भुन्टीलाई दुःख नदिने अनि केटीहरूको पछाडि नलाग्ने, त्यति मात्र नभएर गल्ती नगरिकन अनि सम्पूर्ण कुराहरू प्रमाणित नहुन्जेलसम्म भुन्टीलाई अनि भुन्टीको परिवारलाई दुःख पीडा नदिने, यदि दुःख पीडा दिए भने कानुन बमोजिम सजाय पाउँछु भनेर त्यो पत्र या भनौँ कागजमा हस्ताक्षर गरेका हुन्छन्। तर उक्त कागज अनुसार भूपेन्द्रले आफ्नो व्यवहार देखाउन सकेनन्, जसले गर्दाखेरि भूपेन्द्रबाट एकदमै ठुलो गल्ती भएको छ। यता भूपेन्द्रले आफ्नी श्रीमतीसँग हात जोडेर अनि कान समातेर धेरै पटक माफी माग्छन्, तर भुन्टी भने भूपेन्द्रसँग नबोलिकन बस्छिन्। यता भूपेन्द्र अनि भुन्टीले त्यहाँनिर कुराकानी त गर्न खोज्छन्, तर भुन्टी चुप लागेर बसिरहेकी हुन्छिन्। त्यस पछाडि भूपेन्द्रले धेरै पटक आफ्नी श्रीमती भुन्टीलाई फकाउने कोसिस गर्छन्। भुन्टीले भने सिधै आफ्नो कोठामा जान्छिन् अनि विगतमा भूपेन्द्रले त्यो कागज गरेको देखाउँछिन्। उक्त कागजमा भने आफूले कानुन बमोजिम सजाय भोग्न तयार भएको कुरा लेखिएको थियो, जसले गर्दाखेरि भुन्टीले यहाँनिर तपाईँले के भन्नुभएको थियो, त्यो कागज अनुसार तपाईँले व्यवहार देखाउनु भयो कि भएन अनि मसँग कस्तो व्यवहार गर्नुभयो भन्दै यसरी भुन्टीले भूपेन्द्रसँग प्रश्न गर्छिन्। त्यस पछाडि भने भूपेन्द्र त्यही कागज अनुसार नै म सजाय भोग्न तयार छु भनेर तयार भएका छन्। यसरी जब भूपेन्द्रले म कानुन बमोजिम सजाय भोग्न तयार छु भनेको देखेर हामीले सजिलैसँग भूपेन्द्र अहिले आफूले विगतमा गरेको गल्तीको पश्चाताप गरिरहेका छन् भन्ने कुरा सजिलैसँग थाहा पाउन सक्छौँ। आफ्नी बहिनी अनि भीमले भनेको कुरा मात्र पत्याएर अनि गाउँलेहरूले भनेको कुरा सुनेर बिना प्रमाण नै आफ्नी श्रीमती भुन्टीलाई दुःख दिएको कारणले गर्दाखेरि भूपेन्द्र अहिले पछुताउनु पर्ने अवस्था आएको छ भने अहिले भने भुन्टीले आफ्नो श्रीमानलाई माफी दिएकी छिन्। ओ साथीहरू, भुन्टीले पनि भूपेन्द्र साँच्चै नै आफूले गरेको गल्तीको पश्चाताप गरिरहेका छन् भन्ने कुरा बुझिसकेपछि भुन्टीले अहिले भने आफ्नो श्रीमान भूपेन्द्रलाई माफी दिएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्र अनि भुन्टी दुवैजना भुन्टीकी आमालाई भेट गर्नको लागि हस्पिटल गएका छन्। ओ साथीहरू, भुन्टीको आमा बिरामी परेको कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टीको आमाको स्वास्थ्य अवस्था धेरै खराब छ। भुन्टीको आमाको दम बढेका कारणले गर्दाखेरि आमालाई उपचार गराउनको लागि सहर ल्याइएको थियो। विगतमा जब भुन्टीमाथि भए नभएका आरोपहरू लागेका थिए तब भने भुन्टीले आफ्नी आमासँग राम्रोसँग भेटघाट पनि गर्न पाएकी थिइनन्। तर अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुध्रिसकेपछि अहिले भने दुवैजना आमालाई भेट्नको लागि हस्पिटल गएका छन्। जब भुन्टीमाथि भूमिकाको दुर्व्यवहार गरेको हो भन्ने आरोप लाग्यो तब भने भुन्टीले आमालाई भेट्न सकेकी थिइनन् अनि आमाको उपचार कसरी गर्ने भन्ने चिन्ता पनि थियो, किनभने भुन्टी अनि टोकलेको परिवार गरिब भएको कुरा त हामी सबैलाई थाहा छँदैछ। टोकलेले पनि काम भेटाउन सकेका छैनन्। धेरै पैसा नकमाउन सकेकै कारणले गर्दाखेरि आमाको उपचार कसरी गर्ने होला भनेर पनि टोकले एकदमै ठुलो चिन्तामा छन्। टोकले यस्तो अवस्थामा भएको बेला भुन्टीले पैसाको जोडजाम गर्ने सक्दो कोसिस गरेकी थिइन्। त्यो बेला भूपेन्द्रसँग सहयोग माग्दा पनि भूपेन्द्रले सहयोग गरेका थिएनन् भने अर्कोतिर टोकले पनि पैसा खोज्ने सक्दो कोसिस गरिरहेका हुन्छन्। टोकलेले पैसा खोज्ने धेरै कोसिस गर्छन् तर सक्दैनन्। त्यही भएर टोकले आफ्नो ससुराबा भए ठाउँमा गएका थिए। ओ साथीहरू, पूर्णिमा अनि पूर्णिमाको बुवासँग म पैसा माग्छु अनि आमाको उपचार गर्छु भन्ने सोच लिएर पैसा माग्नको लागि टोकले पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा जान्छन्। टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रेको कुरा त हामी सबैलाई थाहा छँदैछ। विगतमा पूर्णिमाले टोकले गरिब छ भन्ने कुरा थाहा पाउँदा पाउँदै बिहे गरिन्, तर अहिले भने टोकले गरिब भएको भनेर टोकलेलाई कुकुरको दर्जा दिँदै पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहारमा ठुलो परिवर्तन आएको छ। टोकलेले पैसा कमाउन नसकेको भनेर पूर्णिमाले हेपेकै कारणले गर्दाखेरि टोकले र पूर्णिमा अलग भएका छन् भने उनीहरूको दुईको सम्बन्ध बिग्रेको हो। यस्तो समयमा पनि टोकले आफन्त सम्झेर आफ्नी आमाको उपचार गर्न केही सहयोग त गर्लान् नि भन्ने सोचेर पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएका थिए। तर पूर्णिमाले भने पैसा दिन मान्दिनन् अनि पूर्णिमाको बुवाले पनि पूर्णिमालाई भने जसरी नै पैसा दिन मान्दैनन्, जसले गर्दा त्यहाँ टोकले धेरै दुखी हुन्छन्। आफ्नो आमा यस्तो अवस्थामा भएको बेलामा पनि पूर्णिमाको कारणले गर्दाखेरि आमाको उपचार गर्ने पैसा पाइएन भनेर टोकले धेरै दुखी भएका थिए।
अनि अर्कोतिर भने पूर्णिमा र टोकलेको सम्बन्धको विषयमा त हामी सबैलाई थाहा छँदैछ। विगतमा टोकलेप्रति पूर्णिमाले जस्तो व्यवहार देखाउने गर्थिन्, अहिले भने पूर्णिमाले त्यस्तो व्यवहार देखाउँदिनन्। आफ्नो श्रीमानलाई धेरै हेप्ने अनि दुःख दिने व्यवहार अहिले भने पूर्णिमाले देखाउन थालेको कुरा त हामी सबैलाई थाहा छँदैछ, जसले गर्दाखेरि अब आउने नयाँ भागहरूमा हामीले झन् पूर्णिमा र टोकलेको ठुल्ठुलो झगडा परेको देख्न सक्ने अनुमान लगाउन सक्छौँ। यता सुकुमायाले भुन्टीलाई त गुण लगाएकी छँदै थिइन्, अर्कोतिर आफ्नी मितामा या भनौँ भुन्टी र टोकलेको आमाको उपचार गर्ने पैसा पनि छाडिदिएर गएकी छिन्, जसले गर्दा भुन्टीको आमाको उपचार पनि अब राम्रोसँग हुन्छ भने उहाँको स्वास्थ्य अवस्थामा पनि बिस्तारै सुधार आउँछ। हो साथीहरू, सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाएर भुन्टी निर्दोष छिन् अनि भुन्टीबाट केही पनि गल्ती भएको छैन, यो सबै गल्ती गलत कामहरू गर्ने भूपेन्द्रकै दुश्मनहरू हुन् भन्ने कुरा त प्रमाणित गरेकी छँदै थिइन्। अर्कोतिर आफ्नी मितामा या भनौँ भुन्टीकी आमा बिरामी परेको कुरा सुनिसकेपछि सुकुमायाले आमाको उपचार गर्ने पैसा पनि छाडिदिएर गएकी छिन्। यता सुकुमाया सहर आइसकेपछि सबैजनालाई ठुलो गुण लगाएकी छिन्। यसरी सुकुमाया सही बेलामा नै सहर आएको कारणले गर्दाखेरि भुन्टी निर्दोष साबित भइन् भने भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भयो। अर्कोतिर भूपेन्द्रको घरमा झगडा पारिदिने भूपेन्द्रका दुश्मनहरूले पनि कानुनी रूपमा सजाय पाए। त्यति मात्र नभएर दमको बिरामी परेका कारणले गर्दाखेरि अस्पतालमा भर्ना गरिएकी भुन्टीकी आमाको पनि अब उपचार हुँदैछ। यसरी सुकुमाया सहर आएकै कारणले गर्दाखेरि भुन्टीको परिवार खुसी भएका छन् भने भुन्टी र भूपेन्द्रको पनि मिलन भएको हो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला अनि यो हप्ता आएको भुन्टी सिरियलको भाग तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।